नमस्कार साथीहरू, म नमस्ते ब्लगबाट म आज हजुरहरूलाई गुन्द्रुक रेसिपी कसरी बनाउन सकिन्छ भनेर भिडियो लिएर आएको छु। र गुन्द्रुकको लागि चाहिँ मैले थोरै यहाँ टमाटर चप गरेर काटेर राखेको छु। त्यसै गरी अलिकता अदुवा लसुन मसिनो टुक्रामा र एउटा खुर्सानी र अलिकता प्याज राखेको छु काटेर। त्यस पछाडि आलु चाहिँ अलिकता बोक्रैसहित, मलाई चाहिँ बोक्रैसहित मनपर्छ, बोक्रैसहित राखेको छु। र यहाँ गुन्द्रुक चाहिँ यो केलाएर भिजाएर मैले राखेको छु। र अलिकता भटमास लिएको छु म, यो कहिले भटमास, यो भटमास चाहिँ अलिकता राम्रो हुन्छ, स्वादिलो पनि हुन्छ। र यसलाई अलिकता ग्रेभी बनाउने भयो हुनाले यसको लागि चाहिँ अलिकता मैले यहाँ पिठो लिएको छु। यो चाहिँ गहुँको पिठो हो। कसैले मकैको पिठो राख्नुहुन्छ मनपर्छ भने मकैको पिठो पनि राख्न सक्नुहुन्छ। र हामीले स्वाद अनुसार चाहिँ मैले यो मेरो बक्सबाट नुन राख्छु र बेसार चाहिँ राख्दिनँ र त्यस पछाडि जिराको धुलो राख्छु। र यसरी बनाएको गुन्द्रुकको सुप चाहिँ साह्रै स्वादिलो हुन्छ र पौष्टिक तत्त्वले पनि भरिपूर्ण हुन्छ। है त साथीहरू, अब म यसलाई फटाफट कसरी बनाउने त भनेर देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला है त। सर्वप्रथम साथीहरू, मैले चाहिँ यहाँ यो किटको कराईमा तेल राखेको छु र यो तेल अलिक गरम गरम भएर यसमा अलिकति फिजा आउनु थालेपछि म यसमा अलिकति मेथी राखिदिन्छु। यो मेथी चाहिँ अलिक कालो कालो हुन थालिसकेपछि अलिकति ब्राउन कलर मैले तेल राखेँ। तेल राखेर यहाँ मेथी पड्काएँ, जिरा पड्काएँ। अनि मैले चाहिँ त्यो मेथी र जिरा पड्काएकोमा मैले भटमास पड्काएँ र यो भटमास चाहिँ अहिले अलि यस्तो यस्तो कलरको भइरहेछ। यहाँ साथीहरूलाई हेर्नुहोस्, यो अलिअलि पाक्न पाक्न लाग्छ जस्तो भयो। अब यहाँ चाहिँ मैले अघि काटेर राखेको प्याज हालिदिन्छु है त साथीहरू। यो प्याज चाहिँ ब्राउन कलरको हुन लाग्यो, ब्राउनिस ब्राउनिस भइसकेपछि अलिअलि ब्राउन ब्राउन जस्तो हुन लाग्यो। अब यसमा ठ्याक्क यो लसुन चाहिँ खास यो गार्लिक चाहिँ टेस्टको लागि हो। यो मैले गार्लिक राखेको, लसुनले चाहिँ अलिकति स्वादिलो बनाउँछ। अदुवा चाहिँ राख्दिनँ होइन, मैले लसुन मात्र, अदुवा लसुनको पेस्ट राख्दा पनि हुन्छ होला, तर मैले चाहिँ लसुन मात्र राख्छु साथीहरू। यो चाहिँ अलिकति हरहर बास्ना आउनु थालेको छ र यसपछि चाहिँ मैले यो अघि काटेको यो खुर्सानी राखेँ। यो खुर्सानी पनि यहाँ अलिकति ब्राउन ब्राउन हुन थालिसकेपछि चाहिँ यसको अलिकति बास्ना आउँछ र यो बास्ना आइसकेपछि चाहिँ मैले यसमा टमाटर राखिदिन्छु। हामी चाहिँ खुर्सानी एकदम कम खाने भएको हुनाले यो चाहिँ जस्ट फर फ्लेभरको लागि मात्र हो। मैले यहाँ चाहिँ टमाटर राखेँ। अब यो टमाटरसँग चाहिँ अहिले मैले यहाँ काटेर राखेको आलु, अब यसलाई मजाले पकाउने एकछिन। आलु अलिक हाफ कुक भइसकेपछि चाहिँ अनि हामीले राख्छौँ, गुन्द्रुक राख्छौँ। गुन्द्रुक आफैमा पनि अमिलो हुने भएको हुनाले चाहिँ मैले गुन्द्रुकमा टमाटर चाहिँ अलिकति कम राखेको छु। यो चाहिँ मेरो फेरि अर्ग्यानिक टमाटर, मेरो आफ्नै कौसीको, कौसी कलेसा बारीको, अलिक अमिलो जातको पनि भएको हुनाले मैले यसमा चाहिँ अब यसलाई एकछिन पाक्नु छोडिदिउँ, यसलाई एकछिन पाक्नु छोडिदिउँ। अब आलु यतिको पाकिसकेको छ साथीहरू, हाफ कुक जस्तो भएको छ। यसलाई हाफ कुक चाहिँ कसरी हो भन्ने थाहा पाउनु भने यसो गरी यो टाडुले यसो म्यास गर्दाखेरि आधा उति म्यास हुन्छ। अनि आधा उति म्यास भइसकेपछि यो हाफ कुक भयो भन्ने थाहा पाउने। र अब यसमा चाहिँ मैले अलिकति स्वाद अनुसार नुन, कतिको नुन खाइन्छ त्यही अनुसार स्वाद अनुसार नुन। र त्यसपछि यसमा बेसार चाहिँ राख्नु हुँदैन, किनकि हामी गुन्द्रुक पकाउने गरेका छौँ। गुन्द्रुकमा चाहिँ बेसार राख्दाखेरि यो सागजन्य पदार्थमा चाहिँ यसले अलिकति गाह्रो बनाउँछ हेल्थलाई भन्ने यो आयुर्वेद साइन्सले भनेको हुनाले मैले चाहिँ बेसार राख्दिनँ। यसमा मैले जिराको धुलो राखेँ अलिकति, अनि यसलाई अलिकति हल्का मात्र है, फेरि यो धेरै भुट्यो भने चाहिँ यो मसलाहरू चाहिँ डढेर स्वाद बिग्रिन्छ। र त्यस पछाडि इमिडिएटली मैले गुन्द्रुक हालिदिइहालेँ। यो मैले गुन्द्रुक राखिसकेको छु। अब यो गुन्द्रुकलाई अलिकति फर्मेन्टेसनको लागि थोरै भर बास्ना आइसकेको छ यति गर्दै। र त्यस पछाडि यसमा अलिकति पिठो जस्तो मैले अलिकति राखेको पिठो जस्तो मकैको पिठो, गहुँको पिठो तपाईँले ग्रेभी सुपको लागि चाहिँ राख्न सक्नुहुन्छ। थोरै कति ग्रेभी मनपर्छ त्यति। मैले यसमा चाहिँ अब यो पानी राखिदिएँ थोरै। पानी राखिदिएपछि अब यो सुप केही समयको लागि पकाउने। मैले यसमा जिरा र नुन मात्र राखेको छु है, मसला चाहिँ अरू खास केही राखेको छैन। बेसार चाहिँ नराख्नु नै भन्ने हुन्छ, किनकि यो हाम्रो चाहिँ सागजन्य पदार्थबाट बनेको गुन्द्रुक र त्यसले बेसारले चाहिँ अलिकति रियाक्सन गर्छ, गुन्द्रुकमा राख्नु हुँदैन भन्ने चाहिँ यो आयुर्वेदिक साइन्सले भन्छ। जिरा पनि खासै राख्नु त हुँदैन भन्नुहुन्छ उहाँहरूले, त्यही पनि चाहिँ मैले जिरा चाहिँ अलिकति फ्लेभरको राखिराखेको छु साथीहरू। Thank you so much. यत्तिको ग्रेभी भइसकेपछि चाहिँ अब हाम्रो गुन्द्रुकको सुप तयार भयो साथीहरू। र यसलाई यो पाकेको छ कि छैन भनेर टेस्ट गर्न चाहिँ हजुरहरूले यो आलुलाई यसो म्यास गरेर हेर्न सक्नुहुन्छ। अझ हजुरहरूलाई चाहिँ एकदमै ग्रेभी एकदमै यस्तो मनपर्छ भने चाहिँ आलुलाई डाडुको सहायताले यसरी ब्यागबाट यसरी म्यास गर्दै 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 जाने, अनिखेर अझ बाक्लो हुन्छ है त यो। र यो स्वादिष्ट गुन्द्रुक तयार भइसकेको छ साथीहरू। Thank you so much.